जय श्री राधे, जय श्री कृष्ण। प्रिय भक्त सज्जन, यस्तो घरमा माता लक्ष्मीको कहिल्यै पनि बास हुँदैन। हजुरले यी कुरामा भनेको विशेष ध्यान दिनुहोला। यदि हाम्रा नारी शक्ति आमा दिदीबहिनीहरूले यी कुराहरूमा ध्यान दिनु भएन, यस्ता चीजमा ध्यान दिनु भएन भने यो घरमा माता लक्ष्मीको कहिल्यै पनि बास हुँदैन। सदैव यी कुराहरूमा तपाई हामीले ध्यान राख्नु पर्दछ। विशेष गरेर हाम्रा नारी शक्ति आमा दिदीबहिनीहरूले यी कुराहरूमा भनेको विशेष ध्यान दिनु पर्दछ। यस्ता 8 गल्ती तपाईले आफ्नो घरमा भुलेर पनि नगर्नुहोला। यदि तपाई सुख शान्ति समृद्धि चाहनुहुन्छ भने यी कुराहरूमा भनेको विशेष हाम्रा आमा दिदीबहिनीहरूले ध्यान दिनु पर्दछ। किनभने आमा दिदीबहिनीहरू स्वयं माता लक्ष्मीको स्वरूप तपाई हामीले मान्ने गर्दछौँ। स्वयं माता लक्ष्मीको रूप तपाई हामीले मान्ने गर्ने हुँदाखेरि यदि लक्ष्मीले नि आफ्नो घरमा यस्ता गल्तीहरू गरिसके पछाडि त्यो घरमा भनेको माता लक्ष्मीको कहिल्यै पनि बास हुँदैन। हो प्रिय भक्त सज्जन, हजुरले यस्ता 8 गल्ती भुलेर पनि नगर्नुहोला, सदैव ध्यान राख्नुहोला यी कुराहरूमा। र 8 गल्तीहरू के के हुन् त जो तपाई हामीले भुलेर पनि गर्नु हुँदैन, विशेष नारी शक्ति आमा दिदीबहिनीहरूले भुलेर पनि गर्नु हुँदैन। यो जान्नु पूर्व हजुरहरू सबैलाई यस धार्मिक चिन्तन परिवारमा धेरै धेरै स्वागत गर्न चाहन्छु। अझै पनि हाम्रो यस धार्मिक चिन्तन परिवारमा जोडिनु भएको छैन, च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भनेदेखि च्यानललाई सब्स्क्राइब गरेर यस धार्मिक चिन्तन परिवारमा जोडिनु होला। हामीले यस्तै ज्ञानवर्धक भिडियोहरू, जीवन उपयोगी भिडियोहरू यस धार्मिक चिन्तन च्यानलको मार्फतबाट राख्दै आइरहेका छौँ। र हजुरले छेउमा रहेको घन्टीलाई दबाएर अल नोटिफिकेसनमा अन गरिदिनु भयो भने हामीले राखिएका यस्तै ज्ञानवर्धक भिडियोहरू, जीवन उपयोगी भिडियोहरू सबैभन्दा पहिला तपाई समक्ष पुग्नेछन् र सबैभन्दा पहिला तपाईले हेरेर लाभ उठाउन सक्नुहुनेछ। प्रिय भक्त सज्जन, के के हुन् त यस्ता 8 गल्तीहरू जो हाम्रो घरको नारी शक्ति आमा दिदीबहिनीहरूले भुलेर पनि गर्नु हुँदैन? पहिलो नम्बरमा, नम्बर 1, कहिल्यै पनि हाम्रा आमा दिदीबहिनीहरूले झाडुलाई लात्तले नहान्नु होला, खुट्टाले नटेक्नु होला झाडुलाई, र झाडुलाई ठाडो बनाएर पनि भुलेर कहिल्यै पनि नराख्नु होला। यसले किनभने झाडुमा भनेको स्वयं माता लक्ष्मीको बास हुने गर्दछ। यदि तपाईले खुट्टाले झाडुलाई हान्दै साइड लगाउँदै होइन झाडुलाई चाहिँ नि ठाडो बनाएर राख्नुहुन्छ भनेदेखि यसले भनेको माता लक्ष्मी रुष्टिने गर्नुहुन्छ। त्यसैले यो कुरामा भनेको हाम्रा नारी शक्ति आमा दिदीबहिनीले भनेको विशेष ध्यान दिनुपर्दछ। झाडुमा कहिल्यै पनि खुट्टा लाग्नु हुँदैन, झाडुलाई कहिल्यै पनि ठाडो बनाएर राख्नु हुँदैन। यदि तपाईले यस्तो बारम्बार यस्तो गल्ती गर्नुहुन्छ भनेदेखि तपाईले बुझ्नुहोस् कि तपाईको घरमा लक्ष्मीको बास हुँदैन। यो कुरामा भनेको हजुरले विशेष ध्यान दिनु पर्यो। अब दोस्रो नम्बरमा के रहेको छ त भन्दाखेरि हाम्रा नारी शक्ति आमा दिदीबहिनीहरूले बिहान उठ्ने बित्तिकै यदि आँगन सफा गर्नु भएन, घरको आँगन बढार्नुहुन्न भनेदेखि यसले पनि तपाईको घरमा माता लक्ष्मी प्रवेश गर्नुहुन्न। बिहान जुरुक्क उठेर पहिला काम भनेको हजुरले सरसफाईमा ध्यान दिने, घरको आँगनहरू बढार्ने, यो कुरामा हजुरले भनेको सदैव ध्यान राख्नु पर्यो। त्यसो गर्दाखेरि माता लक्ष्मी तपाईसँग प्रसन्न हुनुहुन्छ। यदि तपाईले साफ सुथरा राम्रो राख्नुभयो भनेदेखि माता लक्ष्मी घरमा प्रवेश गर्नुहुन्छ। यदि तपाईले कचडा बनाएर राख्नु भएको छ, 2-4 दिनदेखि आँगन बढार्नु भएको छैन, विभिन्न फोहोरहरू घरका वरिपरि लडिरहेका छन्, फोहोरहरू देखिरहेका छन् भने यसमा त दरिद्रताले चाहिँ प्रवेश गर्ने हो, माता लक्ष्मीले होइन। अब तपाई आफै स्वयंले बुझ्नुहोस्, यदि माता लक्ष्मी घरमा बास गर्नुहोस् भन्ने चाहनुहुन्छ भने बिहान उठेर आफ्नो घरलाई सरसफाई, घरको वरिपरि सरसफाई, विशेष गरेर घरको आँगन सरसफाई राख्नु पर्दछ। यो कुरामा भनेको हाम्रा नारी शक्ति आमा दिदीबहिनीहरूले विशेष ध्यान दिनु पर्यो। अब तेस्रो नम्बरमा के रहेको छ त भन्दाखेरि तेस्रो नम्बरमा हजुरको जो मूल ढोका हुन्छ घरको, यसमा यदि तपाईले लात्ताले हालेर खोल्ने गर्नुभएको छ, खुट्टाले ठेलेर खोल्ने गर्नुभएको छ भनेदेखि यस्तो गल्ती पनि हजुरले भुलेर पनि नगर्नुहोला। यसले पनि माता लक्ष्मी रुष्टिने, तपाईको घरमा माता लक्ष्मीको बास हुँदैन। सदैव प्रेमले आफ्नो ढोका खोल्ने, लात्ताले हानेर खोल्ने गर्नुभएको छ भने यस्तो गल्ती तपाईले नगर्नुहोला। यो कुरामा पनि हजुरले विशेष ध्यान दिनुहोला। अब हामी जानौं चौथो नम्बरमा के रहेको छ त भन्दाखेरि चौथो नम्बरमा रहेको छ, यदि कोही नारी शक्ति आमा दिदीबहिनीहरूले राति सुत्ने बेलामा आफ्नो भान्सा घरलाई जुठो यत्तिकै भाँडाहरू नमाजिकन, बर्तनहरू नधोइकन जुठो त्यत्तिकै छोडेर सुत्नुभयो भने तपाईको घरमा लक्ष्मीले होइन दरिद्रताले बास गर्दछिन्। यो कुरामा पनि सदैव ध्यान राख्नु पर्यो। कसले भन्दा हाम्रा नारी शक्ति आमा दिदीबहिनीहरूले है, कहिल्यै पनि सुत्ने बेलामा राति जुठा भाँडाहरू छोडेर नसुत्नु होला। सदैव यो कुरामा पनि ध्यान राख्नु, सदैव सफा गरेर बर्तनहरू धोएर नै हजुरले चाहिँ नि आफ्नो कार्य सकिसके पछाडि अनि बल्ल सुत्नु होला। अब हामी जानौं पाँचौं नम्बरमा। पाँचौं नम्बरमा के रहेको छ त भन्दाखेरिमा हजुरले यदि आफ्नो घरको वास्तु दोष निवारण गर्न चाहनुहुन्छ, कुनै पनि प्रकारको तपाईको घरमा वास्तु दोष छ भनेदेखि पनि त्यसको निवारण हुन्छ। अब उपाय के हो त भन्दाखेरि हजुरले हरेक हप्ता हैन, हप्तामा एक दिन हजुरले नुन राखेर त्यो पानीमा नुन राखेर पोचा लगाउनु भयो भने यसले तपाईको घरमा जस्तै पनि प्रकारको वास्तु दोष छ भनेदेखि यो निवारण भएर जानेछ। यो कुरामा पनि विशेष हाम्रा नारी शक्ति आमा दिदीबहिनीहरूले ध्यान राख्नु पर्यो। हप्तामा एक दिन मात्रै भए पनि बिरे नुन राखेर हजुरले यदि पोचा लगाउनु भयो भने यसले तपाईको घरमा यदि त्यस्तो कुनै नकारात्मक ऊर्जाहरू रहेछ भने पनि त्यो निवारण हुनेछ। कुनै तपाईको घरमा त्यस्तो वास्तु दोष रहेछ भने पनि त्यसको पनि निवारण गर्नेछ। यो अत्यन्तै राम्रो उपाय हो। विशेष हाम्रा नारी शक्ति आमा दिदीबहिनीले यो कुरामा भनेको ध्यान राख्नु पर्यो। अब 6 नम्बरमा के रहेको छ त भन्दाखेरि 6 नम्बरमा रहेको छ कुनै पनि टुटेका फुटेका बर्तनहरू तपाईले आफ्नो भान्सा घरमा आफ्नो किचनमा प्रयोग गर्नु भएको छ भने तुरुन्त हटाउनु होला। यसले पनि ठूलो वास्तु दोष निर्माण गर्दछ, जसको गर्दाखेरि घरमा आर्थिक अभावहरू भइरहन्छ, समस्याहरू आइरहन्छन्। यो कुरामा पनि हजुरले विशेष विशेष ध्यान दिनुहोला। टुटेका फुटेका भाँडाकुँडा बर्तनहरू पनि नराख्नुहोला, यसमा पनि हजुरले विशेष ध्यान दिनु पर्यो। अब सातौं नम्बरमा के रहेको छ त भन्दाखेरि हाम्रा नारी शक्ति आमा दिदीबहिनीहरू बिहानमा भनेको धेरै बेरसम्म नसुत्ने, बिहानै चाँडै उठ्ने, 4 देखि 6 बजे भित्र उठिसक्ने, आफ्नो घर सफाई गर्ने, स्नान आदि गर्ने हैन, यो कार्य भनेको हजुरले नभुलिकन गर्नुपर्दछ। बिहान धेरै बेर पनि नारी शक्ति आमा दिदीबहिनीहरूले सुत्नु हुँदैन, किनभने स्वयं माता लक्ष्मी नै 9 बजेसम्म सुतेपछि कहाँबाट माता लक्ष्मी घरमा प्रवेश गर्नुहुन्छ? यो कुरामा भनेको विशेष ध्यान दिनुपर्छ, किनभने नारीलाई धेरै ठुलो महत्व दिएको छ। यदि नारीले चाहिन् भनेदेखि त्यो घरलाई स्वर्ग बनाउन सक्छिन्, यदि नारीले चाहिनन् भनेदेखि त्यो घरलाई नरक बराबर पनि बनाउँदछिन्। त्यसैले नारीको भनेको विशेष भूमिका हुने गर्दछ। नारीमा अत्यन्तै धेरै शक्ति हुने गर्दछ। यदि घरमा लक्ष्मीकी नारी छिन्, सबै कार्यहरू गर्ने, राम्रो वातावरण, घरलाई शुद्ध वातावरण बनाउने नारीहरू छिन् भनेदेखि त्यो घरमा अवश्य नै राम्रो हुनेछ, शुभ हुनेछ। र अब हामी जानौं आठौं नम्बरमा। आठौं नम्बरमा के रहेको छ त भन्दाखेरि हजुरले झाडु पोचा कुचाहरू आफ्नो सिँढी मुनि अथवा अन्य मानिसहरूले देख्ने गरेर पनि नराख्नुहोला। यस्तो गल्ती पनि हजुरले नगर्नुहोला। यो कुरामा पनि भनेको हजुरले विशेष ध्यान दिनु पर्दछ। यस्ता कुराहरू लुकाएर नि राख्दाखेरि अन्य व्यक्तिहरूले नदेख्दा नै राम्रो हुन्छ। यी कुराहरूमा हजुरले विशेष ध्यान दिएर सदैव यी कार्यहरूलाई पालना गरेर अगाडि बढ्नुभयो भनेदेखि अवश्य नै तपाई हामीलाई राम्रो हुनेछ। प्रिय भक्त सज्जन, हजुरहरूलाई आजको जानकारी कस्तो लाग्यो? यदि राम्रो लाग्यो भनेदेखि भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
फेरि अर्को भिडियोमा म पुनः हजुरहरूसँग भेट्नेछु। त्यस्ता कुनै मनमा लागेका प्रश्नहरू छन्, जिज्ञासाहरू छन्, नबुझेका कुराहरू छन् भनेदेखि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। त्यसको उत्तर हामीले अवश्य नै दिनेछौँ भन्दै मलाई पनि यो भिडियोबाट बिदा दिनुहोस्। अर्को भिडियोमा पुनः भेट्नेछु। जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव।